गइरहेको छौँ। अब जाने बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन। यो चाहिँ अब ग्राभेल रोडहरू छ यहाँ चाहिँ होइन। अब सरकारी बजेटमा बनेको रोडहरू यस्तो छ होइन, तर झारै बढी उम्रेको छ होइन। किन भन्दा हामी फाइनली जङ्गल चाहिँ आइपुग्यौँ। अब जङ्गल हामी प्रवेश गऱ्यौँ, सानो जङ्गल छ। यो जङ्गल कटेपछि गाउँ आउँछ, गाउँ कटेपछि सप्तकोशी हामी आउँछौँ, पुग्छौँ। सप्तकोशीको नजिक नजिक लगभग पुग्छौँ। त्यही त है, ढुकुरेको कति हो बाटो, कता हो बाटै देखिनु छोडो त।
कता यतै हो?
ए बाटो त अगाडि होला यार, यता होइन क्या।
यो भिडियो अफ गर्नु ल, भन्नु
बनाउनु बनाऊ भैँसी राँगा। यो चाहिँ टप्पुको हाम्रो साकेला थान, यता बाटो यता छ क्या। नाना आउनु भएछ, भैँसी चलाउनु हुँदैछ नाना। बाटो कता पो नाना, यता होइन बाटो, यता पो होइन यो बाटो।
बाटो।
ल राँगै राँगा भएको ठाउँमा आइपुग्यौँ। यो चाहिँ हाम्रो चलतवासीहरूले पाल्नुभएको भैँसीहरू हो, राँगाहरू हो। राँगा पाल्नुलाई चाहिँ एकदम राम्रो छ यहाँ। हात्ती चाहिँ छ कि छैन, जङ्गलमा हात्ती पनि बस्ने गर्छ होइन। सुनसरीबाट आएको हात्तीहरू चाहिँ म्याक्सिमम् हात्तीहरू चाहिँ यही जङ्गलमा बस्ने गर्छ साथी हो होइन। आज हामी अब एकदम रिस्क लिएर चाहिँ यो बाटो हिँड्दैछौँ। हात्ती पनि भेट्न सकिन्छ बिचमा होइन। अब हात्ती भेट्यो भने चाहिँ एकदम डरमर्दो हुन्छ। तपाईँहरूलाई हामी चाहिँ एकदम फुल्ली एडभेन्चर भएको भिडियो देखाउँछौँ होइन। यसमा अब एक्साइटमेन्ट पनि हुन्छ। बिच बिचमा हात्ती भेटिहाल्यो भने त अब डरमर्दो भइहाल्यो होइन। हात्ती भेटियो भने चाहिँ जे होस् तपाईँहरूलाई हामी देखाउँछौँ। अब हात्ती भेटेन भने चाहिँ भेटेन होइन। यो जङ्गल पनि पहिला त बयर खानु खुब आइन्थ्यो सुमन भाइ होइन।
हजुर।
अहिले चाहिँ अब बयरको सिजन छैन। बयरको सिजनमा चाहिँ साथीहरू सबै जङ्गलैभरि बयर हुन्छ होइन, खोजेर खानुपर्छ। बाटो मान्छे हिँड्नु छोडेछ के हो, बाटै छैन त यार। ल सायद बिरुवा होइन, वन नाच्चेको वन अब एकदम कम भएको कारणले गर्दा यहाँ अब वर्षै पछि निकासी हुन्छ होइन। बाटै छैन त यार, मान्छे हिँड्नु छोडेको क्या यहाँ। ल बाटो छैन त्यही पनि निकाल्दैछौँ हामीले। अफरोडिङ चाहिँ लास्टै अफरोडिङ छ यो बाटो। यता होइन सानो दाजु, यो बाटो होइन। ल साथी यो बाटो चाहिँ छैन होइन, त्यही पनि हामीले निकाल्ने कोसिस गर्दैछौँ। आमामामा ल घारीमै छ त हौ बाटो त। आमा सुन भाइ देखाउँदैछ देखाउँदैछौ। राम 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 ल ल बाटै छैन त यहाँ त नि। ल के हो यो त, ल यो जाँदैन रहेछ।
आमामामा, यो त
रङ वे, रङ वे, बाटो छैन।
उत्रिउँ उत्रिउँ घुमाउनु पर्छ।
अब हामी चाहिँ उत्रिनु पर्ने हुन्छ
उत्रिनु पर्ने हुन्छ।
ल अफ गर, यस्तोमा त फेरि फर्किनु पर्ने भयो परै।
होइन, चट्टबाट अब फर्किनु पर्ने हुन्छ होइन, बाटो भेटिएन।
बेकारमा आइएछ यो बाटो त, बेकारमा आइएछ यो बाटो यार।
बाटो छैन रहेछ होइन,
यो चाहिँ पटेरो हो होइन, हामी जङ्गलको बिचमा आएको छौँ। पटेरै पटेरो घारी छ होइन। यसको चाहिँ अब कुचोहरू बन्छ, कुचो अरे गुन्द्रीहरू बन्छ। ला हिलो रहेछ नि त, यस्तो बाटोमा कसरी निकाल्ने?
सिधै जानु म अब, सिधै जाउँ। यो तल्लो गाडी हिलेबाट।
तलबाट जानु कि माथिबाट? सिधै जानु न, गाडी निक्लिन्छ।
एकछिनै रोक्नु है। जानु त यो बिचबाट जाँदा सजिलो हो कि, तर बिचबाट तपाईँ एक्लै जानु, हामी झर्छौँ।
ल ल उत्रिनु त।
झरौँ त, हिलोबाट पनि जानु त जान्छ, तर अलिकति ल
आमामा बाटो त लास्टै रिक्सी पो रहेछ त यार, बेकारमा आइयो यो बाटो।
बाटोमा हामी चाहिँ फसेको अवस्था। हाम्रो राइडर दाइ कुदिराख्नु भएको छ है, चट्ट परेर बाटोको अवस्था देख्न सक्नुहुन्छ है दर्शकबिन महानुभावहरू। यस्तै छ, चेपल चाहिँ यहाँ अड्किरहेको छ है। अनि हामी चाहिँ अब भिडियो कल गर्ने जारी छ। यस्तो छ हाम्रो साइड त यता आउँदै हुन्छ होइन। चट्ट परेर बाटो कस्तो कस्तो कटाइयो। हामी चाहिँ यहाँनिर अर्ना हेर्नु आएको, अर्ना र हात्ती यहाँ इन्डियाबाट ल्वात्तै हामीलाई नबनी सम्पर्क नगरिकन हामीलाई यहाँ अर्ना र हात्ती छिर्या रहेछ। त्यसलाई नै खोज्दै हामी यहाँ आएको है। तिनीहरूलाई हामी नियन्त्रणमा लिन प्रयास जारी छ हाम्रो। देख्न सक्नुहुन्छ बाइक कुदाउँदा कसरी कुदाउनु पर्ने हो। हाम्रो यता राइडर दाइलाई सबै थाहा छँदैछ। दाइलाई कस्तो अनुभव भइरहेछ अनि बाइक कुदाएको? एकदम है।
खतरा डेन्जर एक्साइटमेन्ट एकदम पुरै छ होइन, खुट्टा छैन चप्पलमा, चप्पल हाल्नु त सानो त कहाँ ला ल्याउनु भएन, कहाँ
खुट्टा छैन, चप्पल छैन। ल ल्याउनु भएन, पेपरतिर थियो त। ला ल्याउनु।
परै छोड्यो त परै। ल साथी यस्तो छ होइन, खाली खुट्टा, एकपट्टिको चप्पल छ, एकपट्टिको चप्पल चाहिँ यस्तो छ है।
एकपट्टिको चप्पल चाहिँ हिलोमा गाडेर होइन,
खुट्टा हेर्नु है, हिलोमा गाडी यस्तो छ, अवस्था यस्तो छ।
अवस्था यस्तो छ होइन,
यो तपाईँको बाटोमा चाहिँ खोला खाल्छ, यस्तोमा गाडी कुदाउनु चाहिँ एकदम डेन्जर छ साथी हो होइन।
डेन्जर छ साथी हो होइन।
त्यही पनि हामीले निकाल्यौँ खोला, 3-4वटा खोला कटाइसक्यौँ, अझै अब दुईवटा खोला छ, तपाईँलाई देखाउँछौँ हामी भिडियो।
हजुर भिडियो त्यो लङमा तपाईँले हेर्नु सक्नुहुन्छ होइन।
ल
साला दाइले चप्पल यतै बिर्सिनु भएछ होइन, पर ल्याउँदै हुन्छ होइन।
चप्पल चाहिँ हराएर साथी हो, परै छोडेछ, चप्पल ल्याउनु हुँदैछ सानो दाजुले। ल सुन अफ गरेर परको अलिकति हल्का हाल्नु।
ल
अलिक पछाडि जाऊ है।
ल थुक्का भोसडी के फुलै फुलको बगैँचामा।
ल सक्सेस भयो हामी, एकदम सक्सेस भयो। ल अब चाहिँ हाम्रो यात्रा सक्सेस, अब चाहिँ हामी हाइवे पुग्छौँ।
हाम्रो यात्रा सक्सेस भयो।
सानो चढ्नु। ल ल ल सबै बाटोहरू हामीले अब सक्यौँ होइन, यात्रा गरिसक्यौँ। अब लगभग हामी हाइवेको दुरीमा आइपुग्यौँ होइन, खोला नाला सबै कटिसक्यौँ। अब चाहिँ यहाँबाट नजिकै छ हाइवे चाहिँ साथी हो। आजको यात्रा राम्रै भयो।
राम्रै भयो। हाम्रो हालत चाहिँ धेरै भएको छैन, यस्तै छ हालत चाहिँ होइन, ठिक छ।
खराब छ, यस्तो छ खराब एकदम।
यस्तो छ हालत।
सप्तकोशीको यात्रा जे होस् आज हामी।
ल लागौँ है।
ल ल यता चाहिँ हाम्रो जीवन सर होइन, जीवन भाइ, उहाँ चाहिँ अब सुँगुर व्यापारी मान्छे, उहाँ चाहिँ पार्ट टाइम चाहिँ यसो राँगा भैँसीहरू उहाँको लगभग फार्म छ, यसो गोठाला गर्दै रमाइलो गर्दै चट्ट सुतेर बस्नु हुँदैछ उहाँ चाहिँ। जङ्गलको बिचमा यता देखाउ त, यता सप्तकोशी अनि यता जङ्गल होइन। उहाँको चाहिँ आराम गर्ने ठाउँ चाहिँ एकदम राम्रो छ होइन, एकदम शीतल हुने, जति तपाईँको गरममा पनि शीतल हुन्छ, यसरी आरामले मोबाइल हेऱ्यो होइन। साथी हो यहाँ चाहिँ गोठाला गर्ने एकदम रमाइलो छ, मोबाइल हेऱ्यो, फिल्म हेऱ्यो, बसो, अब गर्लफ्रेन्डहरूसँग छ भने कुरा गरो गर्लफ्रेन्डहरूसँग, मजा छ जस भाइलाई। ल भाइ के छ, ल हामी लाग्यौँ ल। ल गर्लफ्रेन्डहरूसँग मजाले बोल्नु है।
सोझो मान्छेलाई कमजोर बनाइदिइहाल्यो।
ल लाग्यौँ ल। अब साथीहरू हामी चाहिँ अब फाइनल्ली होइन हाइवेमा आइपुग्यौँ। ल गाउँको छेउछाउमा आइपुग्यौँ हामी चाहिँ। ल यो मदन भण्डारी हाइवेमा आइपुग्यौँ।
खेल मैदानमा हामी
यहाँदेखि चाहिँ अलिकति भित्र हाम्रो गाउँ। अब हामी अलिकति अगाडि यहाँ चटपटे दोकान छ, चटपटे सटपटे खान्छौँ, अनि त्यसपछि लाग्छौँ है साथीहरू। ल ल बाटो जस्तो छ कच्ची एकदम, कुनै ठाउँ चाहिँ बिग्रिएको कचुवेमा चाहिँ अलिक नराम्रै छ क्या बाटो, नभए चाहिँ ठिकै छ बाटो चाहिँ।